Hello, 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 hello guys, नमस्ते सबैलाई and welcome back again to my channel guys. Please like, subscribe चाहिँ गरिदिनु होला as soon as है, कमेन्ट पनि गर्नु होला, अझै राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु होइन। सो गाइस, हामी चाहिँ अहिले क्यानब्रिजबाट मन्ट्रियल क्युबेक जाँदैछौँ, सेलोरेन्ट सिटी। सो हामी त्यहाँ डेलिभरीको लागि जाँदैछौँ गाइस है। गाडी चेकहरू भइसकेको छ हाम्रो। सो हामी यहाँ गेटमा पर्खिरहेका छौँ, अब हामी जाँदैछौँ guys. So all the way बेलुका बेलुकाको छ यो यात्रा गाइस। म तपाईँलाई भिडियो अप देखाउँदै गर्नेछु, हेर्दै गर्नुहोस्, इन्जोय गर्दै गर्नुहोस् है। All the best guys. अहिले चाहिँ हामी मन्ट्रियलमा डेलिभरी गरिसकेर होइन गाइस, अब त्यहाँबाट लोड पिक गरेर चाहिँ हामी यता अटोवा हुँदै 417 हुँदै हामी चाहिँ बिसी जाँदैछौँ एगेन गाइस होइन, लोड लिएर। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ अटोवाको जाम है। एम्बुलेन्स पनि गयो अहिले, इमर्जेन्सी एम्बुलेन्स पनि। एकदमै जामको टाइममा आइपुगेछ 5 बजीतिर गाइस है। यस्तो जाम छ गाइस। तपाईँलाई बाहिर पनि देखाउनेछु। यता हेर्नुहोस्, अब चाहिँ विनिपेग आइपुग्यौँ।
अनि यही कारणले गर्दाखेरि है आज पाहुनाहरूलाई गर, करुणा र सेवामा लागिरह, करुणा सेवामा लागिरह भन्छ।
अनि यहाँ चाहिँ तेलको दाम चाहिँ 138 रहेछ। हाम्रोतिर चाहिँ अझै पनि 150-60 पुगिरहेछ। अन्टारियोमा चाहिँ, विनिपेगमा चाहिँ 138 रहेछ गाइस।
त्यस कारणले गर्दाखेरि आज तपाईँ र मैले पनि आफ्नो घरमा आएको पाहुनाहरूलाई स्वागत सिक्नु पर्नेछ, जान्नु पर्नेछ है।
सस्तो रहेछ यहाँ तेल। सो हामी चाहिँ हिजो मन्ट्रियलबाट हिँडेको, आज यहाँ आइपुग्यौँ। त्यो चाहिँ एसोमा हो गाइस है।
आज त्यो एउटा स्त्रीले के गरिरहेको छ?
सो जाँदैछौँ बिसीतर्फ गाइस।
उनले चाहिँ आज उसले परमेश्वरका जनलाई स्वागत गरेको कारणले गर्दाखेरि उनले इनाम स्वरूप एउटा के पाएको छ?
Turn left at the traffic light.
छोरा पाएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, आजको दिनमा तपाईँ र म कसरी जिरहेका छौँ?
Head northeast on Manitoba 100 toward Manitoba 100 South.
बाटो पनि लास्टै कन्स्ट्रक्सन गाइस है। विनिपेगमा पनि साह्रो कन्स्ट्रक्सन छ गाइस है यहाँ। अनि माथि बिसी जाने हाइवे 1मा पनि एकदमै कन्स्ट्रक्सनहरू छ। सो तपाईँहरू यस्तो कन्स्ट्रक्सन हुँदा चाहिँ अलिक टाइम लिएरै हिँड्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस् कन्स्ट्रक्सन गाइस। हामी चाहिँ अहिले बिसी इन्टर गऱ्यौँ, अल्बर्टा सकिएको छ। यता बिसीबाट आउँदा चाहिँ गाइस होइन, अल्बर्टाको welcome board चाहिँ तपाईँले यहाँ देख्दै हुनुहुन्छ होला, welcome to Alberta भन्ने। अनि डाँडा काँडा हेर्नुहोस्, एकदमै अझै पनि हिउँ छ। जुन आज 21 भइसकेको छ, तर स्टिल त्यहाँनिर हेर्नु न कति हिउँ छ है वरिपरि डाँडामा। मेरो गाडी त्यहाँ छ। सो गाइस, यो चाहिँ नेसनल फरेस्ट क्यानाडाको, पार्क्स क्यानाडा, पार्क क्यानाडा, यो हो नेसनल पार्क अफ क्यानाडा, यो हो पार्क नेसनल जू क्यानाडा। सो हामी चाहिँ यहाँ नेसनल पार्कको बोर्ड ठुलो छ है गाइस। अब यहाँनिर चाहिँ यो नेसनल ट्रेजर क्यानाडाको चाहिँ। अनि यहाँ चाहिँ खास गाइस है, यो बेनेफ तपाईँको लगभग अल्बर्टा सकिने सकिने बेलातिर चाहिँ तपाईँको नेसनल फरेस्टहरू धेरै छ क्या गाइस। सो नेसनल फरेस्टहरू छ अनि धेरै भिजिटरहरू चाहिँ यतिखेर घुम्न आउनुहुन्छ। तपाईँले देख्नुभयो ऊ परिवारहरू लिएर हिँडिराख्नु भएको छ, पकाउँदै ऊ यहाँ पर है, गाडीमा घुम्दै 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 हिँड्नुहुन्छ गाइस है। सो यस्तो छ। यहाँदेखि चाहिँ साथीभाइ हामी बिसीको welcome board हामी यहाँनिर देख्न सक्छौँ बिसीको है।
The best place on the earth भनेर लेखेको रहेछ। Welcome to British Columbia Canada है। अनि धेरै मानिसहरूले चाहिँ त्यो आफ्नो स्टिकरहरू टालेको रहेछ। मसँग पनि थियो, अनि चाहिँ डेभिड सुनाम ब्लग भनेर टालिदिन्थेँ म। झन्डा चाहिँ चेन्ज नगरेर होला, ब्रिटिस कोलम्बियाको ढुटै भइसकेछ। सो यहाँबाट उता चाहिँ हामी ब्रिटिस कोलम्बिया पस्छौँ। हामी जाँदै गरेको भेन्कुभर गाइस है, मन्ट्रियलबाट। आज चाहिँ यहाँ आइपुगेको छौँ हामी गाइस है। सो तपाईँ देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ एकदमै हामीले ध्यान दिनुपर्ने चाहिँ गाइस है, यो बाटोमा चाहिँ डियरहरू धेरै निस्किन्छ, भालुहरू अनि मृगहरू निस्किन्छ, मुसहरू निस्किन्छ, ठुलो जन्तुहरू। दिउँसोभन्दा पनि राति चाहिँ एकदमै डेन्जर हुन्छ गाइस यहाँनिर। सो हामी एकदमै अब एनिमलहरू पनि हामीले सेफ गरेर हिँड्नुपर्ने हुन्छ है। उनीहरूलाई हामीले मार्न मिल्दैन। अब अचानक भइहाल्यो भने नि हामीले पुलिस रिपोर्टहरू गरेर हिँड्नुपर्ने हुन्छ। तर जे होस् होइन। सो यस्तै छ गाइस है। यहाँनिर धेरैजना चाहिँ यहाँ रोकेर खानाहरू बनाएर पनि खानु हुँदैछ। फ्यामिली भिजिटमा आउनेहरू, डाँडा काँडा कति चखिलो देखेको छ हेर्नुहोस् है गाइस। म तपाईँहरूलाई अपडेट गर्दै गर्नेछु। मेरो च्यानल सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर गरिदिनु होला है त गाइस। अब चाहिँ हामी जान लागेको गाइस। यहाँ चाहिँ आरबिएनबी रहेछ है, खानाहरू सुत्ने ठाउँ कति मजाको। हामी लागेको बाटो अब। सो हामी चाहिँ लाग्यौँ अब। एकदमै रमाइलो दिन छ गाइस, यस्तै छ दिन चाहिँ एकदमै उज्यालो छ। तर हाम्रो यो ट्रिप चाहिँ भने एकदमै डेस्परेट ट्रिप भएको छ। हिमालको सौन्दर्यलाई हेर्नुहोस् साथी हो, कति दामी देखेको छ। अब हाम्रो ब्रेक चेक एरिया पनि आयो गाइस। यहाँ चाहिँ हेर्नुहोस्, अब हिमालको फेदमा सानो उयो छ पोखरी है, सायद त्यहाँकै पानीहरू आएको होला गाइस होइन। तपाईँले देख्न सक्नुहुन्छ त्यहाँनिर। अनि यो चाहिँ ब्रेक चेक एरिया हो गाइस। यो चाहिँ अनिवार्य हामीले रोक्नुपर्छ। अब यहाँ रोकेर ब्रेकहरू चेक गरेर लगबुकमा नि हामीले मेन्सन गर्नुपर्छ। कारण चाहिँ पुलिसहरूले अब स्केल उदी इन्सपेक्सनहरू गर्दै गर्दाखेरि पनि हामीले त्यो देखाउन सक्नुपर्छ गाइस होइन। सो तपाईँले हेर्दै गर्नुहुन्छ यहाँनिर पोखरी, तपाईँले देख्नुभयो होला कति ठुलो छ भन्ने कुरा गाइस। अनि हिमाल वरिपरि देख्नुभयो होला है तपाईँले। ट्रकहरू सबै यतै आउँछ गाइस। पोहोर बाटो सोरेर पहिरोले लगेको चाहिँ यही हो है गाइस। यहीँनिर हो यो खोला ठुलो बढेर आएर यो सबै बाटोहरूमा क्षति पुऱ्याएको थियो। वा टिस्टा खोला जस्तै है। हरियो छ गाइस। यो भ्याली रोड क्याम्पिङहरू गर्ने ठाउँ छ यहाँ चाहिँ। अनि मान्छेहरू चाहिँ अहिले एकदमै टुरिस्टहरू मान्छेहरू घुम्न आएको छ।
गाइस, म तपाईँहरूलाई एउटा कुरा देखाउन चाहन्छु। हाम्रो कम्पनीमा चाहिँ त्यस्तै भनौँ दुईवटा ट्रेलर छ रेफरको। अनि कोही कोही बेला हामीलाई त्यो ट्रेलरहरू पर्छ। अस्तिको हप्ता परेको थियो। अनि हामीलाई अचानक चाहिँ अब फ्रुटहरू बोक्नु भनेर चाहिँ त्यो लोड दियो। अनि फेरि त्यो लोडमा चाहिँ अब हामीले कहिले टेम्परेचर चेक गरेर बोकेको थिएन हामीले। सधैँ सिपरले यतिमा राख भन्थ्यो रेफर, अनि रेफरको टेम्परेचर सेट गर्ने हुन्छ, अनि सेट गरेर हिँड्थ्यौँ हामीले। तर त्यो फ्रुटहरूमा चाहिँ यसपालि टेम्परेचर नाप्नै पर्ने, गेज हुनै पर्ने। अनि त्यो गेज छैन भने चाहिँ लोडै गरिदिँदैन भने बा अब पुग्ने बेलामा ट्रक स्टपमा पनि कहीँ हतपत नभेटिँदो रहेछ, भेटे पनि सबै यस्तो खालको भेटिँदो रहेछ, यो घडी खालको है गाइस। सो यसले चाहिँ मैले चाहिँ प्रिफर गरिनँ, यो मलाई विश्वासै लागेन। पहिलो कुरो त यो जहिले तहिले अब आफूलाई चाहिएको नम्बरभन्दा बेसी देखाउँछ, अनि त्यति मात्र नभएर अब यो राम्रै लागेन। अनि भरे प्रडक्ट बिग्रियो केही भयो भने त के हुन्छ भनेर दुःख लाग्यो। धन्न त्यो सिपिङमा एक ठाउँ लोड गरिदिँदा उनीहरूले चेक गरिदियो होइन। अनि त्यही फोटोहरू खिचेर फेरि 5-6 वटा फोटो चाहिँ तपाईँको कम्पनीलाई हाम्रो डिस्प्याच कम्पनीमा पठाउनु पर्ने कम्पनीमा, र उनीहरूले एप्रुभ गरेपछि मात्रै हिँड्नुपर्ने। अनि गएर धन्न अब त्यहाँ 11 घन्टा पर्खाइ भयो। अनि त्यो दौरानमा चाहिँ त्यहाँ छेउमा मार्केट हेऱ्यौँ, जस्तै वालमेट भयो होइन, त्यहाँनिर अब खानेकुराहरू पाउने ठाउँ वालमेटहरू जस्तो, अनि अरू त्यो अब हामीले खानेकुराहरू किन्छौँ नि त्यस्तो मार्केटहरू है, त्यहाँ गइयो। अनि त्यहाँ गएर खोजेको यो पाएँ। अनि यो चाहिँ युएस ट्याक्ससँग सबै गरेर $14 पर्यो याकिमा वासिङटनमा। अनि यो तर त्यति काम गरेन। अनि कसो कसो गरेर हामीले त्यो हप्ता लोडहरू त लिएर आयौँ र एकदमै त्यो कुरा खट्किरहेको थियो मनमा दिमागमा, यो चाहिँ एकदमै चाहिने रहेछ, हामीलाई बोकेर हिँड्नुपर्ने रहेछ भनेर चाहिँ अब डिजिटल किनौँ, डिजिटल चाहिँ किन्छु किन्छु, म एउटा किनेर चाहिँ बोक्छु, आखिर कम्पनीले पैसा दिइहाल्छ भनेर चाहिँ अनि मैले वालमेटमा खोजेर धेरै ठाउँ गएँ खोज्न, तर त्यहाँनिर चाहिँ मैले तपाईँको यस्तै घडी खालको मात्रै पाएँ। अनि त्यहाँ वालमेट गएर चाहिँ मैले यस्तो डिजिटल खालको ल्याएँ। हेर्नुहोस् है, तपाईँ हेर्न सक्नुहुन्छ डिजिटल खालको। यो लगभग तपाईँको ट्याक्स स्याक्स गरेर $19 जस्तो पर्यो क्यानेडियन है। म तपाईँलाई देखाउँदैछु। अनि अब यसले चाहिँ यो खोलेर म हेर्नेछु, अनि मलाई लाग्छ यसले चाहिँ तपाईँको एकुरेट नम्बर पनि दिन्छ टेम्परेचरको। अनि यो चाहिँ कभरसँगै रहेछ। अनि यो चाहिँ बोकिराख्यो भने चाहिँ कहिले अभर परिँदैन भन्ने चाहिँ मैले मानेको छु है। र म तपाईँहरूलाई यसको अनप्याक गरेर पनि देखाउने कोसिस गर्नेछु है साथीहरू। हामी अनप्याक सुरु गरौँ यसलाई है। यसको इन्स्ट्रक्सनहरू छ, यसमा ब्याट्री हुँदो रहेछ, अनि ब्याट्री पनि पाउँदो रहेछ, अनि ब्याक किट डिस्प्ले पनि पाउँदो रहेछ। अनि यो डिस्प्लेलाई चाहिँ होल्ड गर्नुपर्ने भन्ने यहाँ लेखिएको छ। Let us do guys है, अनप्याक गर्दैछु यो। Hopefully it will be good and working. यसको कभर रहेछ, यो चाहिँ ठ्याक्कै लाउने। हेर्नु न कति दामी प्रोटेक्टर है, कति दामी। ठ्याक्क खोलो, हामीले खुकुरी दाबमा हालेको जस्तो नि यसरी ठक्कै। अनि यसको अब डिस्प्ले अगाडिको उक्काउने, यो डिस्प्लेमा राखेको उयो प्लास्टिकको टुक्रा उक्काउने यस्तो स्क्रिन आयो। अनि अब यसको ब्याट्री भनेको छ पछाडि है। यसको ब्याट्रीको लागि चाहिँ यता पछाडि तान्नु पर्ने रहेछ। यहाँ ब्याट्री यस्तो खालको लाग्दो रहेछ गाइस, यो ठुलो खालको। अब यो पनि म एक्स्ट्रा बोकेर हिँड्छु र अब यसलाई लगाउँछु। यो लगाउनु अलिक च्यालेन्जिङ रहेछ गाइस है। मलाई लाग्छ यो यसरी नै होला सायद। आयो, चल्यो गाइस है। यहाँनिर अहिले चाहिँ 81 फरेनहाइट देखाएको छ। अफ यहाँ देखाएको छ गाइस है। अब यो सेल्सियसमा चाहिँ यहाँ पछाडि बटन रहेछ, यहाँ थिच्यो भने सेल्सियसमा, यहाँ थिच्यो भने फरेनहाइटमा। अनि यो अगाडिको चाहिँ लाइट रहेछ। जस्तै तपाईँलाई ट्रेलरभित्र प्रडक्ट नाप्दै गर्दा तपाईँले लाइट अन अफ पनि गर्न सक्नुहुने रहेछ है। दिउँसो त तपाईँलाई चाहिएन, देखिहाल्नुहुन्छ, तर राति चाहिँ तपाईँले अब बाल्नु पर्यो होइन। अनि यहाँ तपाईँको दुईवटा होल्ड गर्ने, तपाईँ नापेपछि ठक्कै होल्डमा राखेपछि तपाईँको टेम्परेचर चेन्ज हुँदैन है। एकदमै सजिलो गाइस यो है। अनि अन अफ गरिदिने। अनि यो चाहिँ कुन के हो नाम भन्नुहुन्छ भने चाहिँ एक्युसेफ अरे, एक्युसेफ भन्ने कम्पनीको रहेछ। Is a very very good product guys ट्रकरको लागि। प्लस खाना पकाउँदा घरमा कुकहरूले, यो रेस्टुरेन्टहरूमा चलाउने धेरै कुकहरूले अब कुनै खानेकुराहरू ओभर कुक्डहरू नहोस् भन्ने हुन्छ नि धेरैजना, एकदमै त्यो उनीहरूको लागि चाहिँ एकदम बेस्ट रहेछ उनीहरूले चलाउने। तर हामी ट्रकरको लागि पनि बेस्ट प्रडक्ट गाइस है। तपाईँले बोक्नु होला गाडीमा, तपाईँको कम्पनीमा रेफर छ भने एनी टाइम तपाईँलाई काम लाग्न सक्छ। सो बी रेडी तपाईँ जहिले पनि आफ्नो तर्फबाट। र हामी जाँदैछौँ बिसीतर्फ गाइस। गाइस अगाडि हेर्नुहोस् त हिमाल, हिउँले झ्याप्प छोपेको छ माथि त, यता पनि है। हामी यहाँ सिट चेन्ज गर्दैछौँ। सो यो रेस्ट एरिया एकदमै दामी रहेछ, फ्यामिलीवाला पनि। अनि यता हिमाल हेर्नुहोस् है, म टक्कै हिउँले ढाकेको हेर्नुहोस् हिमाल है। वा क्या दामी पिक हेर्नुहोस् न है, अमेजिङ। अनि यो रेस्ट एरियामा चाहिँ हेर्नुहोस्, यता चाहिँ उयो रहेछ, हिस्टोरिक प्लेस होला यो चाहिँ। छानामाथि पनि एकदमै झारहरू लगाएर रहेछ, I don't know चिसोको लागि होला सायद। अनि यहाँ चाहिँ हाम्रो मिलिटरी, क्यानेडियन मिलिटरीको सामानहरू चाहिँ अब्जर्भेसनको लागि राखेको रहेछ होइन। यसरी यहाँनिर मजाले आउने टुरिस्टहरूलाई हेर्नको लागि होला है। अनि यहाँनिर यो म्युजियम होला सायद। यहाँनिर चाहिँ इतिहास, यसको बारेमा इतिहास लेखेको रहेछ। 125th anniversary of Glacier National Park, the 100th anniversary of Park Canada and the 50th anniversary of the Canada Force partnership with Park Canada in the operation of avalanche control by artillery fire at the Rogers Pass. यो चाहिँ रोजर्स पास भन्दो रहेछ यो ठाउँको। हेर्नुहोस् यहाँ तोपहरू, वा कत्रो छ है। यो पहिला आर्मीले चलाएको होला है गाइस।
हेर्नुहोस् है, यो ड्याम ड्याम लोड गरेर हान्ने है गाइस। लु हेरौँ त, म त मर्छु कि क्या हो। एकदमै यो समर टाइममा पनि रोजर्स पासमा एकदमै हिउँले झ्याप्प ढाकेको छ हिमालमा, हेर्न सक्नुहुन्छ झ्याप्प छ है। गाइस हामी चाहिँ यहाँको रिचमन्डको वालमार्ट आएको थियौँ सब्जीहरू किन्नको लागि होइन। सब्जीहरू किनेर टन्नै अब भोलिको लागि पकाउनु, किनभने हाम्रो विकेन्ड बसाइ भयो। सो
वालमार्ट आएको थियौँ।
अब यहाँबाट फर्किँदैछौँ गाइस हामी है।
Please drive to highlighted route.
यो चाहिँ हामी गएको गाइस हाम्रो ट्रेलर भएको ठाउँतिर है।
Continue 1/4 mile to Manitoba Street, then turn right.
एकदमै बाटोहरू एकदम tight guys यहाँ चाहिँ ट्रकको लागि, सानो गाडीको लागि त अब हिपी हुर्रे नै हो है। सानो गाडीहरूको लागि त अब ठुलै हो, हाम्रो लागि चाहिँ एकदम ठ्याक्कै हेर त मैला लाने गाडी पनि ठ्याक्कै आइपुगेछ है। ठ्याक्कै हिँड्नु मैला लाने गाडी पनि ठ्याक्कै आइपुग्न यार। हामीले चाहिँ गाइस होइन त्यहाँ त्यो मैला राख्ने हुन्छ नि वालमार्टको, त्यसको छेउमा आइपुगेको थियौँ है, राखेको थियौँ। अनि ठ्याक्कै मैला उठाउने पनि आइपुगेछ गाडी। यहाँ हेर्नुहोस् Walmart यहाँको चाहिँ।
Turn left at the traffic light.
Guys हामी चाहिँ यो रिचमन्ड बिसीमा आइसकेका छौँ होइन। गाडी डकमा हालेर अब यहाँनिर पर्खाइमा छौँ। हाम्रो मन्ट्रियलदेखिको यात्रा चाहिँ टुङ्गिएको छ गाइस होइन यहाँसम्म। So thank you for watching. अनि हेर्नु होला मेरो ब्लगहरू, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि सब्सक्राइब चाहिँ नबिर्सिनु होला है त। सब्सक्राइब पनि गरिदिनु होला। Thank you so much, have a good day.